Happy anniversary.
मैले स्पा धाउँछु भन्दा पनि अब स्पा चाहिँ यस्तो हो, सबैलाई चाहिने हो होइन। अब सबैले चाहिँ अहिले चाहिँ अब मसाज भनेपछि चाहिँ अब अहिले चाहिँ सब अहिले ट्रेन्डै चलिरहेको छ नि, थाहा छ नि है। म त जहाँ गए पनि अस्ति पोखरा जाँदाखेरि पोखरै मसाज गरेँ मैले होइन, दुबई जाँदा दुबईमै मसाज गर्ने, म हरेक देशमा पनि गएर मसाज गरेर आएको। तर यो मसाज चाहिँ मलाई धेरै मनपर्छ क्या।
तपाईँ बोइजबाट चाहिँ मसाज गर्न अलि रुचाउनुहुन्छ भन्छ नि, हो?
सौना जुन अघि हामीले यो चाहिँ हाम्रो सौना रुम भयो, हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ है।
म त यहाँ म पनि बसेको छु। यहाँ चाहिँ
हजुरहरूलाई मोटोपनाको समस्या छ, स्ट्रेस, तनाव, डिप्रेसन, थकान, प्रेसरको समस्या छ भने चाहिँ आएर यहाँ बस्न सक्नुहुन्छ।
हस् हस्, thank you.
हजुर पनि बेला बेलामा आउनु होला। यो चाहिँ Steam चाहिँ लेडिजको लागि हो, बेस्ट स्किन केयरको लागि हो।
म यहाँ पनि म बस्छु
यसले चाहिँ तपाईँको छालाहरू एकदम राम्रो बनाउँछ, स्मुथ बनाउँछ, चाया पोतो दागहरू छ भने चाहिँ यसले हटाउँछ है।
एकदम।
यो चाहिँ हाम्रो इलेक्ट्रिक चेयर मसाज हो होइन।
ए वाउ,
यसले चाहिँ हजुरले यदि लङ ट्रेकिङ गरेर आउनु भएको छ, यदि कतै घुमेर आउनु भएको छ भने चाहिँ यसले फुल बडी मसाज गर्छ।
हजुर
यसले चाहिँ तपाईँको टाउकोदेखि खुट्टासम्म फुल बडी मसाज गर्छ। यसले चाहिँ हाम्रो भित्र जाउँ है म्याम, है म्याम, एकदम रमाइलो लागिरहेछ है।
हजुर हस् हजुर हजुर, एकदमै राम्रो पर्फेक्ट स्पा, सबैजना आइदिनु होला, सपोर्ट गरिदिनु होला।
यसमा एकदमै राम्रो छ सबैजनालाई। उयो चाहिँ हाम्रो वेटिङ रुम भयो, गेस्टहरू आएर बस्न सक्नुहुन्छ।
हजुर,
अनि यता चाहिँ हाम्रो अब गेस्टहरूले हेलमेट लिएर आउनुहुन्छ, कुनै सामान लिएर आउँछ भने यहाँ आएर राख्न सकियो होइन।
यो चाहिँ सेफ ठाउँ।
अनि आफ्नो सामान सुरक्षित राख्नको लागि, बहुमूल्य सामान राख्नको लागि चाहिँ हाम्रो यता लकर रुम पनि रहेको छ। यो चाहिँ हाम्रो लकर रुम भयो, चेन्जिङ प्लस लकर रुम भयो।
हजुर,
अनि यिनीहरू सबै हाम्रो स्पा रुमहरू भयो। यो चाहिँ कपल रुम भनेर राखेको छौँ भने यो चाहिँ सबै सिङ्गल रुमहरू भयो। यतापट्टि चाहिँ हजुरको सावर भयो, तिनवटा सावर रुम रहेको छ। अनि हाम्रो यो चाहिँ सौना जुन अघि हामीले यो चाहिँ हाम्रो सौना रुम भयो, हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ है।
म त यहाँ म पनि बसेको छु। यहाँ चाहिँ
हजुरहरूलाई मोटोपनाको समस्या छ, स्ट्रेस, तनाव, डिप्रेसन, थकान, प्रेसरको समस्या छ भने चाहिँ आएर यहाँ बस्न सक्नुहुन्छ।
हस् हस्, thank you.
हजुर पनि बेला बेलामा आउनु होला। यो चाहिँ Steam चाहिँ लेडिजको लागि हो, बेस्ट स्किन केयरको लागि हो।
म यहाँ पनि म बस्छु।
यसले चाहिँ तपाईँको छालाहरू एकदम राम्रो बनाउँछ, स्मुथ बनाउँछ, चाया पोतो दागहरू छ भने चाहिँ यसले हटाउँछ है।
हस्,
यता चाहिँ हाम्रो मोरोकन छ, हाम्रो दुईवटा मोरोकन रुम पनि छ। एकदम रिफ्रेसमेन्टको लागि हो यो मोरोकन चाहिँ तपाईँको अब जिउमा भएको, बडीमा भएको फोहोरहरू पखाल्नलाई होइन। नमस्ते सबैजनालाई,
नमस्ते नमस्ते नमस्ते,
आउनुहोस् म्याम। नमस्ते Ma'am, तपाईँलाई welcome छ भिआइपी स्पामा, तपाईँ सबैलाई welcome छ है।
thank you. नमस्ते सर, हस्, thank you.
नमस्ते, नमस्ते म्याम, नमस्ते सर,
ए अब भिडियो बनाउनु भयो भने तपाईँले के गरेको? ल
नमस्ते सर।
गरे भाइ,
ल हामी यता केक काटौँ है म्याम, आज एनिभर्सरीको।
हुन्छ।
ल ह्याप्पी anniversary.
Happy anniversary,
के गरे यस्तो यो?
happy anniversary.
कताबाट यताबाट है।
यता।
ल ल हाम्रो शर्मिला म्यामको तर्फबाट आज केक काट्यौँ है हामीले। ल
ओइ यहाँ स्टाफहरू कहाँ गयो? ताली बजाउन आएन त।
ल यो केक गरिदिनु पर्यो म्यामहरू, काटेर सबैलाई गराउनु पर्यो।
हामी यति बेला जोरपाटी बाहुन धारामा छौँ र भिआइपी स्पाको आज थर्ड एनिभर्सरीमा हामी सारिक भएका छौँ र आज केक काटेर पनि मनाइसकेका छौँ र हाम्रो गेस्टको रूपमा सर्मिला वाइबा हुनुहुन्छ र सञ्चालक हुनुहुन्छ। आज उहाँहरूसँग म विशेष कुराकानी गर्नेछु। नमस्कार है।
नमस्ते, एकदमै सबैजनालाई नमस्ते।
नमस्कार सबैजनालाई।
के छ शर्मिलाजी, तपाईँ स्पा त धेरै धाउनु हुँदो रहेछ त।
मैले स्पा धाउँछु भन्दा पनि अब स्पा चाहिँ यस्तो हो, सबैलाई चाहिने हो होइन। अब सबैले चाहिँ अहिले चाहिँ अब मसाज भनेपछि चाहिँ अब अहिले चाहिँ सब अहिले ट्रेन्डै चलिरहेको छ नि, थाहा छ नि है। म त जहाँ गए पनि अस्ति पोखरा जाँदाखेरि पोखरै मसाज गरेँ मैले होइन, दुबई जाँदा दुबईमै मसाज गर्ने, म हरेक देशमा पनि गएर मसाज गरेर आएको। तर यो मसाज चाहिँ मलाई धेरै मनपर्छ क्या।
तपाईँ बोइजबाट चाहिँ मसाज गर्न अलि रुचाउनुहुन्छ भन्छ नि, हो?
आया त्यो त होइन, आँखा पिरो भयो मेरो यहाँ।
होइन? भनेपछि के छ यो स्पा गर्दाको फाइदाहरू के के हुन् त शर्मिलाजी खासमा?
एकदमै शरीर टाइट हुने, शरीरलाई एकदमै हेल्दी गराउने, एकदमै राम्रो छ जे होस् स्वास्थ्यलाई चाहिँ।
तपाईँले महिनामा कतिचोटि गर्नुहुन्छ स्पा?
महिनामा 4 चोटि।
4 चोटि स्पा गर्नुहुन्छ।
हजुर हजुर।
भनेपछि के हो यो स्पा भने चाहिँ खासमा के हो शर्मिलाजी? यो धेरैले बुझ्दैनन् क्या।
स्पा भनेको चाहिँ के हो भने अब मसाज भनेको के हुन्छ त्यो तपाईँलाई पनि थाहा होला, त्यो मलाई गर्नेलाई मलाई पनि थाहा होला। मान्छेले चाहिँ अनेक नराम्रो सोच्छ, यसलाई चाहिँ नसोचिदिनु होला भन्न चाहन्छु म चाहिँ, किनकि मसाज भनेको सबैलाई चाहिने एउटा ऊ पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी पहिला त अब महिलाहरू त्यति मसाज गर्दैन भन्थ्यो, तर म्याक्सिमम् बढी चाहिँ यो स्पामा चाहिँ महिलाहरू आउँछ कि बढी। मलाई खुसी पनि लाग्छ कि मान्छे चाहिँ छोरा मान्छे मात्रै जान्छ होला, त्यहाँ स्पामा चाहिँ छोरा मान्छेको मात्रै इन्ट्री हुन्छ होला भने त्यो होइन, महिला पुरुष बराबर छ यहाँनिर होइन। महिलाले गर्ने मसाज हो, त्यस्तो नराम्रो केही पनि हुँदैन। म चाहिँ एकदमै मसाजमा त एकदम रुचि चाहने मान्छे, म त धेरै ठाउँमा गएर मसाज पनि गरेको छु, एकदमै राम्रो लाग्छ मलाई चाहिँ।
हो है। भनेपछि सर के छ अब आज भिआइपी स्पाको यो थर्ड एनिभर्सरी मनाइयो, के भन्न चाहनुहुन्छ यो अवसरमा?
कता आँखामै हान्दैन।
अब धेरै स्पाको अब भनौँ न नराम्रो गलत सोच्नेहरू पनि हुन्छन् भनिहाल्नुभयो, यहाँ चाहिँ महिलाहरू बढी आउनुहुन्छ अरे।
एकदमै यहाँ महिला यस्तो छ, मसाज भनेर मान्छेले नराम्रो रूपमा लिन्छन्। मसाज एकदम स्वास्थ्यको लागि राम्रो हो होइन। जस्तै कि हाम्रो शर्मिला म्यामलाई पनि अब धेरै तनाव र स्ट्रेसमा धेरै हिँड्नुहुन्छ, बेला बेलामा झगडा पनि गर्नुहुन्छ।
हजुर,
यस्तो स्ट्रेस तनावलाई हटाउन छ भने चाहिँ यहाँ आएर स्पा लिन सक्नुहुनेछ। अब उहाँ जस्तै विभिन्न प्रकारका व्यक्तिहरू हुनुहुन्छ, जस्तै अफिसको तनाव, कहीँ घुमेर आउनु भएको छ, थकान लागेको छ होइन, शरीरलाई शारीरिक दुखाइ छ, मानसिक तनाव छ, यस्ता चिजहरूलाई चाहिँ हटाउनु छ भने चाहिँ स्पा गर्नुपर्छ।
भनेपछि के छ शर्मिलाजी मसाज गर्दै आएर कुट्ने गर्नुहुन्छ कि क्या हो?
त्यस्तो त होइन। एउटा कुरा कस्तो भने सरले भने जस्तै जिउ दुखिन्छ, एकदमै थकान लाग्छ होइन। अब अहिले चाहिँ कस्तो भने अहिले नर्मल, अहिले जस्तो कि अब अहिले चाहिँ मैले देख्दाखेरि चाहिँ अस्ति मेरै घरमा पनि एकजना दिदी सुत्केरी हुनुभयो, उसलाई चाहिँ मसाजको आवश्यक थियो कि। अनि मसाजको आवश्यक हुँदाखेरि चाहिँ अहिले चाहिँ घरमा पनि मन्त्री 25,000 तिरेर चाहिँ मसाज पनि गराइरहेको देख्छु कि म। मेरो होइन मन्त्री होइन, पैसा चाहिँ महिना के महिना त्यसरी गरेको थियो।
मन्त्रीहरूले? ए हजुर
स्पालाई चाहिँ नराम्रो नसोचिदिनु होला भन्न चाहन्छु म चाहिँ, किनकि स्पा भनेको हामी सबैलाई चाहिने चिज पनि हो। तर यसमा मान्छेले यो त्यो उस्तो भन्ला होइन, कतिले चाहिँ अब केटीहरूलाई अब यहाँ स्पामा केटीहरूलाई फोन गर्छ नि, त्यहाँ त्यस्तो हुन्छ कि हुँदैन भने त्यो खालको गलत नियतहरू चाहिँ नराखिदिनु होला, किनकि यो भनेको चाहिँ हामी सबैलाई चाहिने एउटा स्पा हो, एउटा मसाज हो भन्न चाहन्छु म चाहिँ। अब सबैले नराम्रो सोच्नु पनि पर्दैन होइन, किनकि ठाउँ ठाउँमा मसाज छ नि, कति ठाउँमा चाहिँ होला त्यो आफ्नो आफ्नो के के होला त्यो आफ्नो थाहा भएन, तर यो ठाउँमा चाहिँ मैले यहाँ 4-5 चोटि मसाज गर्दाखेरि चाहिँ यहाँको सर्भिस एकदम राम्रो छ होइन, यहाँको जस अब गेस्टलाई गर्ने सम्मान एकदम राम्रो छ। हामी पनि पहिला सुरु जाँदाखेरि चाहिँ यो स्पामा चाहिँ छोरा मान्छेलाई मात्रै इन्ट्री होला भनेर सोच्थ्यो, तर त्यो होइन रहेछ कि, त्यो चाहिँ हाम्रो गलत रहेछ होइन। कति आउनुहुन्छ कि यहाँ अब जस्तो कि अब 50-52 वर्षको आमाहरू होइन, खुट्टा नदुख्नेहरू, अब एकदमै दुख्नेहरू, एकदमै त्यो जिउहरू दुख्ने चाहिँ मसाज गर्न जान पाए हुन्थ्यो भन्ने हुन्छ। यहाँ त कति धेरै सुविधा पनि छ यहाँनिर, यहाँ हेर्नु, यहाँ टेबलहरू यहाँ राखेर एकदम आनन्दले आफ्नो शरीरलाई एकदमै मसाज,
यो चाहिँ इलेक्ट्रिक चेयर मसाज।
हजुर।
त्यो चेयर मसाजहरू पनि छ, एकदमै राम्रो हो। मसाजलाई चाहिँ नराम्रो नसोचिदिनु होला भन्न चाहन्छु।
तर अलिकति भनौँ न लुगा खोलेर बस्नुपर्ने जुन एउटा बन्द कोठामा भएको कारणले नराम्रो सोचियो कि शर्मिलाजी?
अनि तपाईँको श्रीमान र श्रीमती कपडा नलाइकन सुत्नुहुन्छ के हो त यो चाहिँ? होइन, त्यो चाहिँ म भन्न चाहन्छु तपाईँलाई, तपाईँको श्रीमान श्रीमती चाहिँ कपडा नलाइकन सुत्नुहुन्छ कि? मसाज भनेको त लुगा खोलेर, अब म पनि अब हेर्नु होइन, लुगा खोलेर त्यो लुगामा त लगाइँदैन नि त्यो मसाज भनेको त, यहाँको छुट्टै एउटा पेन्टी हुन्छ होइन, भित्र लाउने छुट्टै कपडा हुन्छ, त्यो लगाएर चाहिँ एउटा मसाज गर्ने हो। त्यसलाई चाहिँ हामीले गलत कुराहरू चाहिँ नसोचौँ भन्न चाहन्छु म चाहिँ।
है। अनि सर के छ अब यहाँ मसाज चाहिँ के के हुन्छ? अब मसाजको पनि धेरै थरी हुँदो रहेछ होइन, अब
यस्तो छ, अब मसाजमा धेरै खालका मसाज हुन्छन्। हामीसँग विभिन्न अब यो भिआइपी स्पामा चाहिँ विभिन्न खालका मसाजहरू रहेका छन्। जस्तै कि हाम्रो मसाजमा oil massage, dry massage, cream massage, honey massage, cupping therapy, scrub therapy. जस्तै अब तपाईँलाई रिफ्रेसमेन्टको लागि चाहिँ हामीसँग मोरोकन बाथ पनि रहेको छ, सौना, स्टिम, यस्ता विभिन्न मसाजहरू चाहिँ हामीसँग उपलब्ध रहेको छ सर।
भनेपछि सेवा सुविधाहरू एकदमै राम्रो छ। जुन यो बाहुनधारामा रहेको भिआइपी स्पामा जो कोही पनि आउन सकियो है।
एकदम सानो उमेरदेखि लिएर तपाईँको बुढाबुढीदेखि लिएर सुत्केरी आइमाईदेखि लिएर लेडिज जेन्ट्स जो कोही पनि आउन सक्नुहुन्छ होइन। अनि हाम्रोमा अहिले अफर पनि चलेको छ। आजको दिनबाट आज शर्मिला म्यामको हातबाट केक पनि काटियो र आजको दिनबाट हामीले एक महिनाको लागि भनेर डिस्काउन्ट पनि लिएर आएका छौँ। बिहान 8 बजेदेखि 11 बजेसम्म 30% र अरू रेगुलर टाइममा चाहिँ 20% डिस्काउन्ट लिएर आएका छौँ एक महिनाको लागि होइन। अनि त्यस पश्चात चाहिँ यहाँ आउने सम्पूर्ण गेस्टहरूको लागि चाहिँ हामीले फ्रीमा चाहिँ कोल्ड ड्रिङ्क्स होइन, अनि कोल्ड कफी, लेमन जुस यिनीहरू पनि हामीले फ्रीमा उपलब्ध गराएका छौँ। यदि प्याकेजमा लिनुहुन्छ, मसाज मोरोकन प्याकेज लिनुहुन्छ भने हामीले सौना स्टिम, यो चेयर मसाज पनि फ्री गरेका छौँ।
के छ शर्मिलाजीलाई चाहिँ कुन मसाज मनपर्छ विशेष गरी? धेरै हुँदो रहेछ मसाजको थरी।
मैले चाहिँ प्रायः जस्तो ओइली मसाज अनि कफी मसाज पनि मैले गरेको छु।
ए
सबै मसाजहरू राम्रो छ होइन, अब त्यो आफूमा भर पर्छ त्यो मसाजमा पनि। अब कतिपय चाहिँ मसाजमा चाहिँ प्रेस भन्ने पनि हुन्छ, नो प्रेस भन्ने पनि हुन्छ। त्यो चाहिँ उहाँहरू आफैले सोध्नुहुन्छ कि तपाईँलाई कतिको प्रेस चाहियो म्याम, तपाईँलाई कति कम्फोर्टेबल छ कि छैन भनेर चाहिँ उहाँले सोध्नुहुन्छ। त्यो आफ्नो इच्छा अनुसारले चाहिँ मसाज हुन्छ त्यहाँ चाहिँ।
भनेपछि नुहाउने पनि हुँदो रहेछ नि यो मोरोकन उसमा, तपाईँले गर्नुभएको छ?
मोरकन पनि राम्रो छ, किनकि मैले गरेको छु। किन मोरकन चाहिँ कस्तो हुन्छ भने हाम्रो शरीरमा भएको फोहोर दागहरूलाई चाहिँ त्यो स्क्रब गरेर चाहिँ त्यसलाई सफा गर्ने, त्यसलाई क्लिन गर्ने, त्यसलाई सफ्ट बनाउने चाहिँ त्यो हो मोरकन भनेको चाहिँ।
ए भनेपछि एक महिनासम्म नुहाउनु भएको छैन भने मजाले यहाँ नुहाइदिनुहुन्छ।
त्यो भन्दा पनि यस्तो हो, शरीरमा भएको त्यो फोहोर दागहरूको चाहिँ त्यो जस्तो पिम्पल्सहरू आउँछ नि, जस्तो पिम्पल्सहरूको लागि चाहिँ त्यो सफा गर्ने, त्यसलाई सफ्ट गर्ने, त्यसलाई एउटा क्लिन गराउने चाहिँ एउटा त्यस्तो खालको चाहिँ हुन्छ। तर त्यस्तो एक महिनासम्म नुहाउने त्यो भन्ने कुरा होइन, जस त्यस्तो चाहिँ हो भन्न चाहिँ मैले खोजेको। तर स्टिम बाफले पनि एकदमै फाइदा गराउँछ होइन। अब प्रेसरहरूलाई हुनलाई चाहिँ अलिक गाह्रो बनाउँछ, प्रेसर नहुनेलाई चाहिँ एकदमै राम्रो गराउँछ,
अनि के छ यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड नै आउन मिल्छ शर्मिलाजी?
मजाले मिल्छ। गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै होइन कि बच्चादेखि लिएर बुढो आमा बुवा सबै आउन मिल्छ।
अप्ठ्यारो हुन्न?
यो मसाज भनेको कुनैलाई यो ऊ होइन नि, यो भनेको त अब यो सबैजना आउन मिल्ने हो कि सबैलाई जिउ दुख्छ, सबैको त्यही हो शरीर होइन, सबैजना आउन मिल्छ।
भनेपछि अब नराम्रो गलत क्रियाकलाप सोध्छन् क्या धेरैले चाहिँ यो स्पालाई।
अब त्यो त यस्तो हुन्छ होला, त्यो कति ठाउँमा त्यस्तो ठाउँमा होला। अब यो त अब 4 वर्ष कति भएछ,
3 वर्ष पुरा भयो।
यो 3 वर्ष पुरा गरेर 4 वर्ष लाग्यो।
3 वर्ष भएर 4 वर्ष लाग्यो। त्यस्तो कुराहरू मैले सुनेको छैन। बौद्ध एरियामा चाहिँ मैले प्रायः बाहुनधारामा भिआइपी स्पा भनेपछि यहाँ यही नामै हो होइन, त्यस्तो कुराहरू चाहिँ मैले सुनेको पनि छैन।
तपाईँ पहिल्यै आउनु भएको रहेछ है यो स्पामा?
म यहाँ यसो 4-5 चोटि आइसकेँ।
4-5 चोटि आइसक्नुभयो।
हजुर हजुर, आज
एक्लै आउनुभयो कि बोयफ्रेन्डलाई लिएर आउनुभयो शर्मिलाजी?
म त एक्लै आएको छु।
एक्लै।
हजुर
भनेपछि के छ, जोडी पनि आउँदा हुने भनेपछि त झन् सजिलो।
एकदमै। म होइन यस्तो हुन्छ, जोडी भन्दा पनि श्रीमान श्रीमती, जस्तो तपाईँको श्रीमती तपाईँ आउन पनि सक्नुहुन्छ, लगायत सबैको आउन पाउनुहुन्छ। किनकि यो भनेको एउटा बिजनेस हो, यो भनेको एउटा चाहिँ स्पा गर्ने ठाउँ हो। यहाँ चाहिँ हामीले चाहिँ अब जस्तो कि अब बहिनीहरूले यहाँ जति पनि बहिनी हुनुहुन्छ उहाँहरूले चाहिँ अब खुसी बनाएर चाहिँ स्पा गरेर पठाउने हो। त्यस्तो जो पनि आउन पाइन्छ, तपाईँ पनि आउनु पायो, तपाईँको श्रीमती आउनु पायो, तर सबैले चाहिँ राम्रो तरिकाले सोचिदिनु होला भन्छु म चाहिँ।
कतिजना स्टाफहरू छन् यहाँनिर के छ?
हामीसँग अहिले 9 जना टोटल स्टाफ हुनुहुन्छ।
9जना।
हजुर हजुर।
भनेपछि 9जनाबाट के छ एकैचोटि कतिजनासम्मलाई स्पा गर्न सकिन्छ?
एकैचोटि हामीले 7 जनादेखि 8 जनासम्म गर्न सकिन्छ। 7 जनादेखि 8 जना गर्न सकिन्छ स्पामा हाम्रोमा।
भनेपछि 1 घन्टाको समय रहन्छ होइन, 1 घन्टामा कुरेर पनि सकियो नि।
अब यस्तो छ, तपाईँको यस्तो छ, हामीसँग मसाजै मात्र भन्ने छैन, हामीसँग मोरोकन रहेको छ, सौना स्टिम रहेको छ।
अब यहाँ भिडभाडै हुँदो रहेछ।
कसैले सौना स्टिम लिन सक्नुहुन्छ भने कसैले मसाज मोरोकन लिन सक्नुहुन्छ, कसैले चेयर मसाज लिन सक्नुहुन्छ, कसैले फिस थेरापी लिन सक्नुहुन्छ। अब सबै मसाजै गर्ने, ओइल मसाजै गर्ने भन्ने आउँदैनन्, कोही मोरोकन गर्ने भनेर आउँछन्, कोही फिस थेरापी, कोही चेयर मसाज, कोही सौना स्टिम लिने भनेर आउँछन्। त्यही भएर हाम्रोमा एकैचोटि गर्दा 14-15 जनासम्म विभिन्न किसिमको मसाज लिनलाई ठाउँ पुग्छ।
के छ यहाँ बहिनी पनि हुनुहुन्छ सञ्चालिका होइन, के छ, कस्तो लागिरहेछ आज एनिभर्सरीमा?
हजुर, एकदम राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ है। भनेपछि के छ अब यहाँ सेवा सुविधाहरू एकदमै राम्रो छ, डिस्काउन्ट छ, आउँदा भयो होइन?
हजुर। हजुर, आउँदा भयो।
आउँदा भयो। हुन्छ, के भन्नुहुन्छ शर्मिलाजी अन्त्यमा?
म त अन्तिममा के भन्नु होइन, 3 वर्ष पुगेर 4 वर्ष लागेको छ, अझै पनि स्पाको शुभकामना भन्न चाहन्छु। अबको दिनहरूमा राम्रो होस्, अझै पनि अरू फेरि 5औँ वर्षको एनिभर्सरी पनि यसरी मनाउन पाऊँ भन्न चाहन्छु। सबैजना आइदिनु होला, आफ्नो सेवा सुविधा लिइदिनु होला। सबैले नराम्रो सोच्नुपर्छ भन्ने पनि छैन, मान्छेको सोच हो, दिमाग हो, कतिखेर के सोच्छ भन्ने कुराले हामीलाई त फरक त पार्दैन। तर यो स्पा भनेको चाहिँ कस्तो भने सबैलाई चाहिने नै एउटा मसाज जस्तो लाग्छ मलाई चाहिँ। म मात्रै नभएर धेरैजना दिदीबहिनीहरू आउनुहुन्छ, मलाई खुसी पनि लाग्छ। अब मान्छेले त सोच्नेले त जे पनि सोच्छ नि, त्यो सोच्यो भन्दैमा हामीले चाहिँ कामै नगर्ने, बन्दै गर्ने त्यो खालको त हुँदैन। र सबैजना आइदिनु होला, सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला। यो लोकेसन रहेको छ हाम्रो बाहुनधारा मन्दिर स्पा, के अरे हाम्रो भिआइपी स्पा नाम गरेको छ। यो ठुलो बिल्डिङमा छ, धेरैजनाले देखि पनि सक्नु भइसक्यो, धेरैजना पनि हुनुहुन्छ यहाँ, धेरैजना पनि आएर पनि स्पा गरेको देख्छु म चाहिँ। सबैजना आइदिनु होला। हस्, thank you so much.
के छ आज Spa गर्ने कि नगर्ने त तपाईँ?
आज नगर्ने, म अलि भ्याउँदिनँ, अन्त पनि जानु छ, त्यही भएर चाहिँ
हजुर सर के भन्नुहुन्छ अन्तिममा?
अब यस्तो छ, यो अब जस्तै उहाँले पनि भनिसक्नुभयो, स्पा भनेको नराम्रो चिज होइन। भगवान् विष्णुले त स्पा लिनुहुन्छ, तपाईँलाई थाहा छ कि छैन?
हो
किनभने लक्ष्मी माताले प्रायः तपाईँले भिडियोमा फोटोमा हेर्नुहुन्छ, तपाईँले उहाँ भगवान् विष्णुलाई चाहिँ खुट्टामा मसाज गरेर देख्नुहुन्छ। पहिला पहिलाको युगमा पहिला पहिलाको हाम्रो हजुरबा हजुरआमाहरूले पनि के अरे हाम्रो हजुरआमाले हजुरबालाई मसाज गरेको सुन्नु नै भएको छ, कसै कसैले छोराछोरीले बुवा आमालाई मसाज गरेको सुन्नु नै भएको छ। अब सबै अहिले व्यस्त रहनेको कारण चाहिँ यो नभएको कारण चाहिँ अहिले हाम्रो यो चाहिँ स्पा खोल्ने व्यावसायिक रूपमा भएको भएर चाहिँ यो स्पा सञ्चालनमा आएको हो। यही हो, यो स्पा भनेको चाहिँ नराम्रो चिज होइन भन्न खोजेको।
हुन्छ, हस्, धन्यवाद है त यहाँ दुवैजनालाई।
एकदम।
यो चाहिँ हाम्रो इलेक्ट्रिक चेयर मसाज हो होइन।
यसले चाहिँ हजुरले यदि लङ ट्रेकिङ गरेर आउनु भएको छ, यदि कतै घुमेर आउनु भएको छ भने चाहिँ यसले फुल बडी मसाज गर्छ।
वाउ,
यसले चाहिँ तपाईँको टाउकोदेखि खुट्टासम्म फुल बडी मसाज गर्छ। यसले चाहिँ हाम्रो भित्र जाउँ है म्याम।
हजुर हस्,
है म्याम, एकदम रमाइलो लागिरहेछ है।
हजुर हजुर, एकदमै राम्रो पर्फेक्ट स्पा, सबैजना आइदिनु होला, सपोर्ट गरिदिनु होला।
स्पा एकदमै राम्रो छ सबैजनालाई। उयो चाहिँ हाम्रो वेटिङ रुम भयो, गेस्टहरू आएर बस्न सक्नुहुन्छ।
हजुर,
अनि यता चाहिँ हाम्रो अब गेस्टहरूले हेलमेट लिएर आउनुहुन्छ, कुनै सामान लिएर आउँछ भने यहाँ आएर राख्न सकियो होइन।
यो चाहिँ सेफ ठाउँ।
अनि आफ्नो सामान सुरक्षित राख्नको लागि, बहुमूल्य सामान राख्नको लागि चाहिँ हाम्रो यता लकर रुम पनि रहेको छ। यो चाहिँ हाम्रो लकर रुम भयो, चेन्जिङ प्लस लकर रुम भयो।
हजुर,
अनि यिनीहरू सबै हाम्रो स्पा रुमहरू भयो। यो चाहिँ कपल रुम भनेर राखेको छौँ भने यो चाहिँ सबै सिङ्गल रुमहरू भयो। यतापट्टि चाहिँ हजुरको सावर भयो, तिनवटा सावर रुम रहेको छ। अनि हाम्रो यो चाहिँ सौना, जुन अघि हामीले यो चाहिँ हाम्रो सौना रुम भयो, हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ है।
म त यहाँ म पनि बसेको छु यहाँ चाहिँ।
हजुरहरूलाई मोटोपनाको समस्या छ, स्ट्रेस, तनाव, डिप्रेसन, थकान, प्रेसरको समस्या छ भने चाहिँ आएर यहाँ बस्न सक्नुहुन्छ।
हस् हस्, thank you.
हजुर पनि बेला बेलामा आउनु होला। यो चाहिँ Steam चाहिँ लेडिजको लागि हो, बेस्ट स्किन केयरको लागि हो।
म यहाँ पनि म बस्छु।
यसले चाहिँ तपाईँको छालाहरू एकदम राम्रो बनाउँछ, स्मुथ बनाउँछ, चाया पोतो दागहरू छ भने चाहिँ यसले हटाउँछ है।
हस्,
यता चाहिँ हाम्रो मोरोकन छ, हाम्रो दुईवटा मोरोकन रुम पनि छ। एकदम रिफ्रेसमेन्टको लागि हो यो मोरोकन चाहिँ तपाईँको अब जिउमा भएको, बडीमा भएको फोहोरहरू पखाल्नलाई होइन। आफूलाई नुहाउनु अप्ठ्यारो छ भने यहाँ आएर चाहिँ मजाले आनन्दले नुहाउन सक्नुहुन्छ। यो चाहिँ
ए
दुईवटा मोरोकन रहेको छ। यहाँ चाहिँ बसेर अब लेडिज, जेन्ट्स, बुढाबुढी जो कोही पनि आएर मसाज गर्न सक्नुहुनेछ। एकदमै राम्रो सफा रहेको छ। हाम्रो चाहिँ यहाँ टावल, बेडसिटहरू राख्ने भयो भने यता चाहिँ तपाईँको डिस्पोजलहरू, साम्पू, साबुन सबै यहीँ छ। हजुरहरू आएर चाहिँ मसाज लिन सक्नुहुनेछ आनन्दले।
हस्, thank you.
हजुर आउनु होला कहिलेकाहीँ आइरहनु भएको छ
कस्तो लाग्यो शर्मिलाजी?
एकदमै राम्रो छ। म त पहिला पनि आएको हो, उहाँले चाहिँ मैले चिनेको थिइनँ। आज चाहिँ ओपनिङको कारणले गर्दा के अरे एनिभर्सरी होइन, उसको चाहिँ पार्लरले गर्दाखेरि, पार्लर पनि होइन यो, फेसियल पनि हुन्छ है यहाँ, सबै कुरा हुन्छ।
एनिभर्सरी? हजुर, पार्लर पनि, हजुर हजुर हजुर।
अनि एकदमै राम्रो छ, जस खुसी लाग्यो, सबैजना आइदिनु होला।
रुमहरू कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो छ, खुल्ला छ क्या रुम चाहिँ,